हेलो गाइस, नमस्ते, welcome back to my channel. आज चाहिँ दसैँ हो हैन, अनि ह्याप्पी दसैँ सबैजनालाई। हामी चाहिँ हेर्नु न भर्खर उठेर हैन, दिदीहरू पनि त्यहाँ हुनुहुन्छ है। बिचरा दिदी, मेरो दिदी घरको याद आएर भेनासँग बोल्नु हुँदैछ हैन। अनि हेर्नु न यसरी खाजा खाएर हाम्रो दसैँ चाहिँ यस्तै भइरहेछ है। अनि यसरी खाजा खाएर अनि जानु लागेको ड्युटी होइन, गाडी पर्खिराखेको छु नि त। अनि सबैजना आफ्नो परिवारसँग मिलेर खुसी भइराख्नु भएको होला, टिका लागिराख्नु भएको होला है। मैले पनि धेरै सम्झिरहेको छु मेरो फ्यामिलीलाई। अनि हाम्रो चाहिँ यस्तै छ, अरू त सबैजना मनाउनु भयो होला दसैँहरू होइन। यतातिर पनि हामी त दिदी र म मात्रै छौँ, अनि हाम्रो छुट्टी मिल्दैन क्या। अनि अब कहाँ जानु भने हाम्रो सिभिलाइलीहरू पनि छैन। अनि हामी चाहिँ यत्तिकै टिका पनि लगाएन। मेरो पनि आज दसैँको दिन फ्यामिलीहरू सबैजना आउनुहुन्छ नि त, हाम्रो पनि अङ्कलहरू ठुलो फ्यामिली छ जे होस्, अनि सबैजना भेला हुन्छ, नानीहरू अनि यता मेरो मामाहरू है, सबैजनालाई सम्झेको छु। अनि मम्मी पनि मेरो त विदेशमै हुन्छ नि त, मम्मी र बाबाको त सानैदेखि त्यो टिका लागेको छैन र त्यो उयो हुँदैन कि, त्यो पनि अब यहाँ म पनि अब त्यो उहाँ हुँदा त मलाई त्यस्तो आस्था लाग्दैन थियो, यहाँ विदेश आइकन चाहिँ नराम्रो लागिरहेछ। मेरो पनि बहिनी एक्लै छ। हामी चाहिँ यसरी अब जानुपर्छ। आया हौ, खाना यसरी बोकेर। ल दिदी यता हेर्नु त, ह्याप्पी दसैँ। कति रुनुहुन्छ हौ दिदी त। अघि पनि रुँदै थियो फोनमा बोल्दै। ल ल गाइस, हामी गएको, बाई। तपाईँहरूलाई क्या म के देखाउन आँटेको थिएँ भने नि, हाम्रो नेपालमा चाहिँ यता यता हुन्छ होइन त, राइटतिर हुन्छ नि कुदाउने ड्राइभर, तर यतातिर चाहिँ प्रायः सबै लेफ्ट, के को प्रायः सबै नै लेफ्टमै हुँदो रहेछ क्या। सुरुचोटि आउँदा चाहिँ छक्क परेको क्या यो कुरा चाहिँ। आज चाहिँ 34 डिग्री छ है, त्यस्तो धेरै छैन, जाडो लाग्न आँट्यो त। दिदी हेर्नु कस्तो धेरै टाउको दुखाएको जस्तो भएछ क्या, घाम हेर्नु न कति धेरै छ। अनि यस्तै टाउको जाने। हाम्रो भेना उहाँ पर बसिरहनु भएको छ, यहाँ टिका ल्याइदिएर आउनुभएको छ होइन, अनि मासुहरू ल्याइदिनु भएको छ। यहाँ अब आउनु पाइँदैन नि त होइन, त्यस्तै अर्काको ठाउँमा आफ्नै बुढाबुढी पनि आइया हौ, यो त लाउनै जान्दिनँ त। अनि कस्तो टिका लाउनु नपाएर नराम्रो लागिरहेको थियो कि, भेनाले ल्याइदिनु भएछ टिका। अनि भेनाहरूको चाहिँ मासु काट्नु भएको थियो नि त, बाख्राहरू काट्नु भएको रहेछ कि, अनि दिदीलाई पनि टिका लगाइदिनु भएछ। अनि अब दिदीले मलाई लगाइदिनुहुन्छ, जानु न नि।
फोटो खिच्न आऊ भन्दै हुनुहुन्छ।
म यहाँ हेर्नु यसरी बोल्नु हुँदैछ बिचरा। यहाँ हेर्नु, यहाँनिर लगाइदिनु है दिदी।
राम्रो आशीर्वाद दिनु है। ल मेरो चाहिँ अब यो यसपालिको दसैँ चाहिँ यसरी नै दिदीको हातबाट टिका लाउनु लेखेको रहेछ।
मलाई त आउँदैन, मनमा नै दिन्छु ल।
ल
टिका लगाइदिन पनि आउँदैन।
त्यस्तो नि, तर मलाई कस्तो कसम भनेको यो कस्तो यो रातो टिका मिस हुँदो रहेछ हौ यता आएर है, कस्तो खुसी लाग्यो।
अन्त त्यो पनि धेरै लाउन पाइँदैन होला।
अँ भयो, अँ भयो भयो भयो, ल ल
ल
ल धन्यवाद दिदी। आउनु त छिटो। यहाँ हेर्नु है, हामीले पनि रातो टिका लायौँ। ल जाउँ, राख्नुपर्छ आज त। यो त भरेसम्म राख्छु म त, जेसुकै होस्। कस्तो मजा आयो। यहाँ हेर्नु, रियाक्सन हेर्नु न।
किन हरा भन्दै
मैले क्या आतेलाई बिहान मलाई जसरी भए पनि रातो टिका लगाइदिनु है भन्दै भनेको थिएँ क्या। अनि लिपस्टिकले न लिपस्टिकले लगाइदिन्छु भन्नु थियो नि त। अनि हेर्नु न लगाएँ नि, कस्तो धेरै खुसी लागेको रातो टिका लगाउनु पाउँदा पनि। फेरि यता चाहिँ यहाँ हेर्नु, यहाँको मान्छेले मन पराउँदैन अरे दिदी कि के हो?
लाउँदैन नि त, अनि
अब उनीहरूले नलाएर हुन्छ हाम्रो चाड, हामी त लाउँछौँ, के भयो त।
अर्काको देशमा बसेर
यस्तै छ है। अनि अघि कस्टमरहरू आउनु भइसकेको थियो नि त, अनि कस्टमरहरू आएर जानुभयो। अनि अब हाम्रो चाहिँ त्यही बेला बेलामा एपोइन्टमेन्टहरू छ भने मात्र कस्टमर आउनुहुन्छ, नत्र त आउनुहुन्न।
New one चाहिँ keep है inside.
अनि यसरी नै बस्नुपर्छ।
One new keep, we will keep inside the box.
आया कस्तो मजा आयो, मजा आयो, कस्तो खुसी लाग्यो मनबाट। उपर धेरै बल्ल टिका लगायो। अनि सबैजनालाई ह्याप्पी दसैँ। यसपालिको दसैँ यस्तै भयो। अनि हामी चाहिँ होइन भोक लागेर बिहानको छ नि त, खाजा खान्छौँ। यहाँ आयौँ, भेनाले ल्याइदिनु भएको हामीलाई के पो दिदी हो बाख्राको
आन्द्रा भुँडी अनि मासु।
अन्त thank you भेना। भेना welcome दिदी। हामी चाहिँ बल्ल हामीलाई पनि कति बल्ल नेपालको भाइब सक्दैछ है दसैँवाला। ल ल अब यति नै हो, ओके बाई। हेर्नु न भेनाहरूले बाख्रा काट्नु भएको रहेछ कि, अनि बुढीको माया। भेनाले यहाँ हेर्नु न कति धेरै मासु ल्याइदिएको हौ। आम्मामामा। अनि यसरी 3 छाक बनाएर राखेको क्या,